गुड न्यूज सधैँ on. Brought to you by Ncell.
नजिकको तीर्थ हेला भने झै झापाको मेचीनगर नगरपालिकामा रहेको नन्देश्वर शिवालय घैलाडुब्बा मन्दिर पछिल्लो समयदेखि ओझेलमा पर्दै आएको छ। तर अब यो मन्दिरले पुनर्जीवन पाउने भएको छ। जीर्ण अवस्थामा पुगिसकेको मन्दिरको मर्मत सम्भार गर्दै पुनः यस क्षेत्रलाई चलायमान बनाउन स्थानीय सरकारले चासो देखाएको छ। मन्दिरलाई पुरानै लयमा ल्याउन स्थानीय सरकार, मन्दिर व्यवस्थापन र स्थानीयवासी जुटेका छन्। पूर्वको धार्मिक तथा ऐतिहासिक महत्व बोकेको नन्देश्वर शिवालय घैलाडुब्बा मन्दिर स्तर उन्नतिका लागि मेचीनगरले चासो दिन थालेपछि आफूहरूमा थप ऊर्जा मिलेको स्थानीयवासी बताउँछन्। पर्यटनसँगै धार्मिक इतिहाससँग पनि जोडिएको यस क्षेत्र महाभारत कालमा अर्जुनले गौचरणमा जाँदा तिर्खा लागि पानी पिउनका लागि धनुषले पातालबाट पानी निकालेर आफ्नो प्यास मेटाएको भन्ने किम्बदन्ती छ। किम्बदन्तीमा वर्णन भएझैँ यहाँ अहिले पनि बाह्रै महिना पानी निस्किरहन्छ। तर धार्मिक पर्यटनको प्रशस्तै सम्भावना रहेको यो मन्दिर चिया बगान लिजमा लिने कम्पनीको हस्तक्षेपका कारण पनि धेरै मात्रामा ओझेलमा परेको र उचित व्यवस्थापन हुन नसकेको स्थानीय जानकारहरू बताउँछन्।
र बिचमा यता आइसकेपछि पुरातात्विक विभागले पनि यसलाई चाहिँ अलिकति महत्त्व दिएको, केही बजेट छुट्याएको र स्थानीय सरकार वडादेखि चाहिँ अहिले नगरपालिका पनि लागिरहेको। भर्खरै आज पनि तपाईँको मेयर उपमेयर लगायत पुरातात्विक विभाग वडा अध्यक्ष सबैजना आएर चाहिँ यसलाई अब क्रमिक रूपले चाहिँ शिवालय मन्दिर लगायत अन्य यसको चाहिँ मतलब अब संरचना जीर्णोद्धार गर्ने भनेर लाग्नुभएको छ। हामी समिति त त्यसै पनि खुसी छौँ, स्थानीयवासी पनि अत्यन्तै खुसी छौँ। अब यो घैलाडुब्बा पत्तलगङ्गाले अब चाँडै नै तपाईँको एउटा चाहिँ रूप यसले फेर्नेछ।
यो नगरकै ऐतिहासिक महत्त्वको यो शिवालय मन्दिरलाई हामी साँच्चै ऐतिहासिक महत्त्वको हुने गरी, बुझाउने गरी यसको जीर्णोद्धार, यसको व्यवस्थापन हामी गर्नेछौँ। यसका निमित्त सिङ्गो नगरपालिकाका जनताको सहयोग हामी अपेक्षा गर्दछौँ।
पूर्वी नेपालको प्रसिद्ध धार्मिक र पर्यटकीय क्षेत्र रहेको यो मन्दिर रहेको स्थान यहाँ पिकनिक स्पटका रूपमा पनि परिचित छ। कुनै समय यस क्षेत्र पिकनिक जान चाहनेहरूका लागि इलामको कन्यामपछिको रोजाइमा पर्ने गरेको थियो। यस क्षेत्रको दर्शन गर्न तथा पिकनिकका लागि विराटनगर, धरान, इटहरी, दमक र झापा आसपासका स्थानसहित भारतको दार्जिलिङ, सिक्किम, आसामबाट समेत मानिसहरू आउने गर्थे। तर विगत एक दशक अघिदेखि राज्यले अवहेलना गर्दा यस क्षेत्र ओझेलमा परेको छ। तर अब फेरि स्थानीय सरकारले तदारुकता देखाउँदै यस क्षेत्रको पुनर्निर्माण गर्ने भएपछि यसले पहिलेकै हैसियत पुनर्स्थापित गर्ने र पर्यटकीय चहलपहल बढ्ने विश्वास गरिएको छ।
पूर्व क्षेत्रको भारतसँगको सिमानामा पर्ने यो मन्दिर अत्यन्तै महत्त्वपूर्ण, ऐतिहासिक र पुरातात्विक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ चाहिँ रातो मच्छिन्द्रनाथ आसामबाट काठमाडौँ जाँदादेखिको इतिहास, पछि जङ्गबहादुरले यसलाई थप व्यवस्थापन गरेका इतिहासहरू यो मन्दिरसँग जोडिने गरेका छन् र यसले गर्दाखेरि यसको धार्मिक महत्त्व पनि त्यत्तिकै छ।
साउन महिनाको सोमबार महाशिवरात्रि लगायतको धार्मिक पर्वमा भक्तजनहरूको बाक्लो उपस्थिति रहने गरेको छ। नगरपालिकाले अग्रसरता लिनुअघि पुरातात्विक विभागबाट नगरपालिकाकै आग्रहमा 33 लाखको बजेट विनियोजन भई जीर्ण रहेको मुख्य मन्दिर बनाउने कार्य चलिरहेको हो। छिमेकी मुलुक भारतसँग छोटो दूरीमा रहेको ऐतिहासिक, धार्मिक तथा पर्यटनसँग प्रत्यक्ष जोडिएका यस्ता क्षेत्र ओझेलमा पर्दा राज्यको आम्दानीको स्रोत घट्दै गइरहेको थियो। तर अब पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न भएपछि मन्दिर पहिलेकै अवस्थामा फर्कँदा यहाँ धार्मिक तथा पर्यटकीय चहलपहल बढ्दा आर्थिक गतिविधि पनि बढ्न गई स्थानीयको जीवनस्तर उकास्न मद्दत पुग्ने सम्भावना रहेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।